प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै।
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा छुट्टिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला नि, नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् सक्नुहोस् मलाई, हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
हजुर, छैन चलाएको, छैन छैन छैन।
तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बसेर खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ, दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएन, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ।
हजुर,
तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बासीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीले हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रमा विजय हुनु भने धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियौँ सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नु, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अहिले त राखेर 6 महिनाबाट हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन। सरकार स्थायी भयो भने
त्यो बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
आमालाई मलाई कहाँ हो देखाउन लैजाऊ भन्नुहुन्छ क्या।
देखेँ। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु। ल ल ल ल ल, राम्रो।
बालेन सर, क्षेत्र नम्बर 5 मा तपाईँलाई एकदम स्वागत छ है। एकदम तपाईँ हामी एउटै फिल्डको मान्छे हौँ, टेक्निकल मान्छे आउनु भएको छ है। एकदम तपाईँलाई स्वागत छ। हाम्रो बलबुताले जति चाहिँ सक्छौँ तपाईँको साथ है।
अहिले हामी त पहिला यहाँ बसेका मान्छे हौँ, भोलि बा यतार उतार नहोस् भन्ने चाहिँ तपाईँले पनि हामीलाई बचाउनुपर्छ।
हजुर हजुर,
हाम्रो त केही छैन, एउटा बस बस्ने बास मात्रै हो।
यहाँ जम्मा कति घर हो?
यही सबै हजुर, यो हाम्रो यो लाइन सबै नै हो, अहिले
ए, यो रोडको छेउछाउ मात्रै लालपूर्जा नभएको कि भित्रभित्र पनि नभएको?
होइन, उता चाहिँ छ खालि
हजुर, ए यो लाइन चाहिँ नभएको।
तर भयो। हामी बसेको 20-30 वर्षै भइसक्यो। अब अहिलेसम्म तपाईँ यति ठाउँ भएको त
ए त्यही हो नि, तपाईँको समस्या चाहिँ खासै समस्या भेटिरहनु
यति नै हो। तपाईँ आउनुभयो, यति राम्रो गरिदिनु भयो, टेन्सन नलिनु होला। यहाँ बसेको लगभग 25 वर्ष।
पहिलेबाट यही हो कि पहाडबाट झर्नुभयो कि ट्रान्सफर?
पहिले त 5।
सुकुम्बासी भनेकै त्यही हो, देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छेहरू, त्यो नहुनेलाई पनि सुकुम्बासी।